नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज म के गर्दैछु थम्बनेल र टाइटलदेखि थाहा पाइसक्नुभयो होला साथीहरू।
यो डोसा बनाउनको लागि मैले यो चामल र दाल, यो कालो दाल भिजाएको छु भोलि बिहान बनाउनको लागि। अहिले चामल भिजाएको छु। चामल दालहरू बेलुका यो धोएर मिक्सरमा पिस्छु। यो दाल भिज्यो साथीहरू, भोलि बिहान गराउनु छ नि त। आज दिनमा भिजाएको थिएँ, अब साँझ यो पिस्दैछु मैले। भोलि बिहान नास्ताको लागि हो नि त, त्यही भएर।
गुड मर्निङ साथीहरू, म अब डोसाको लागि चटनी बनाउँदैछु। यो ममफुली भुट्दैछु मैले।
म ममफुलीको प्याज अनि खुर्सानीको अचार बनाउँदैछु साथीहरू। यो ममफुलीको छिल्का फाल्ने हो कि मलाई हतार भएको छ, त्यही भएर यत्तिकै नमक डाल रही हूँ। मैंने लाल मिर्चा डाला है। गरम भयो, मैले जिरा र उसको तड्का लगाइदिएँ। यो 5 फोरन हो, मसँग 5 फोरन थियो। मेरो साथीले मलाई, मैले बहुत मिस कर रही हूँ प्रिया आपको, आपने मेरे को ये चटनी डोसा बनाने के लिए सिखा दिया। बहुत मिस कर रही हूँ मेरा पूरा बिल्डिंग का रोमिला, माही, मंजू दीदी, निधि दीदी, मोहिनी, सब लोग को मिस कर रही हूँ। Miss you. चटनी बन्यो साथीहरू मेरो। डोसाको लागि तावा गरम गर्दैछु। डोसा बनाउने तावा त अर्कै हुन्छ के अरे, मैले यो मेरो घरमा जुन छ त्यसैमा बनाइरहेको छु। थोरै तेल पनि डाल्नुपर्छ साथीहरू। मलाई खासै राम्रो बनाउन त आउँदैन, त्यही हल्का। मेरो डोसा साथीहरू।
डोसा साथीहरू, अब हामी डोसा खाँदैछौँ।
यो पाक्यो, अब म यसलाई निकाल्दैछु साथीहरू।
मुखमा पानी आयो।
चटनी।